नमस्ते, नमस्कार आदरणीय मित्रहरू। आज नभनौँ भने दिनभरिको शिकार, भनौँ भने कान्छा बाउको अनुहार अचम्म छ। हामी नेपाली भएर जन्मियौँ, नेपाली मात्रै किन, हामी एउटा मानव भएर संसारमा जब विचरण गऱ्यौँ, जब जन्मियौँ, हरेक मान्छेमा आफ्नो कर्तव्यको ख्याल गर्नु नितान्त आवश्यक छ। तर हामीमा कस्तो भयो भने कर्तव्यभन्दा आफ्नो स्वार्थ, स्वार्थ कर्तव्यमा लुकेको छ। यदि हामीले सही कर्तव्य गर्छौँ भने स्वार्थ अटोमेटिक पुरा हुन्छ। तर हामी पहिले आफ्नो स्वार्थलाई अगाडि सार्छौँ, त्यहाँनिर हामी चुक्छौँ। किनभने एउटा नियम बनाइएको छ, एउटा सिस्टम बनाइएको छ। हुन त हामी सबैलाई लाग्छ, हरेक मान्छेलाई लाग्छ म सिस्टममा चलिरहेको छु, हरेकलाई लाग्छ म राम्रो गरिरहेको छु, आफैले गरेको कुरा राम्रो लाग्छ। त्यो मलाई पनि लाग्छ, अर्कोलाई पनि लाग्छ, अर्कोलाई पनि लाग्छ। तर वास्तवमा राम्रो लाग्छ भने थाहा पाइरहेको छ यहाँनिर म चुकिरहेको छु। थाहा पाउँदा पाउँदै पनि हामी के छ भने त्यहाँ आफ्ना स्वार्थहरूले, आफ्नो व्यक्तित्व, म व्यक्तित्वशाली छु, आफ्ना मेरो नाम चलोस्, मलाई सबले मानुन्, यस्तो गर्यो भने मान्छेले मलाई देखेर प्रभावित हुन्छ। तर प्रभावित हुन क्षणिक हुन्छ। यदि तपाईँ कर्तव्यलाई अगाडि बढाउनुहुन्छ भने जति जति दिन बित्दै जान्छ, जति जति तपाईँ कर्तव्य अघि सर्दै जान्छ, तपाईँका स्वार्थ मात्रै होइन, तपाईँको परमार्थ पनि उद्धृत हुँदै जान्छ। त्यसले म भन्न चाहन्छु, तपाईँ एकछिन निहालेर हेर्नुहोस्, ती व्यक्तित्वहरू जो व्यक्तित्वशाली छन्, हो, दुई रङको व्यक्तित्व तपाईँ देख्न पाउनुहुन्छ। एउटा अहिले तुरुन्तै एकदम मान्छे अगाडि बाटोमा हिँड्दा सबले हेर्ने, एकदम प्रभावित हुने। एउटा अर्को के देख्न पाउनुहुन्छ भने कसैले कुदाउँदैन जस्तो, कसैले ठेर्दैन जस्तो, आ को होला यो भन्नुहुन्छ। तर जब उसको बारेमा थाहा पाउनुहुन्छ तपाईँ त्यसको पछाडि ओहो उहाँसँग भेट्न पाएको भए हुन्थ्यो, उहाँ पो महान हुनुहुँदो रहेछ भनेर हुन्छ। त्यो तपाईँले प्रष्ट देखिरहनु भएको छ। त्यस्ता व्यक्तित्वहरूको नाम जस्तै राम, आफूलाई समर्पण गरेर आफ्ना अधिकारहरूलाई साइड राखेर आफ्नो कर्तव्यलाई हेर्नुभयो उहाँले। तपाईँलाई थाहा छ नि, हरेक त्यस्ता छन्। मैले रामतिर गएँ, भगवान्तिर गएको हुनाले तपाईँलाई लाग्ला यो कहाँको पुराणको कुरा ल्यायो। यी पनि तपाईँकै अगाडि तपाईँले सुन्नुभएको होला, लङ्गौटी लाएर हिँड्ने मान्छे। मैले आफ्नो यहीँको कुरा गरेँ भने यहाँको कुरा गरेँ भन्नु होला महात्मा गान्धी। महात्मा गान्धी भने विदेशको कुरा गर्नु होला, यहाँको छ लक्ष्मीप्रसाद देवकोटा। म यहाँ धेरै कुरो भन्न चाहन्न, किनभने यहाँहरू आफै विद्वान हुनुहुन्छ। म यहाँ विद्वान भएर भन्न खोजेको होइन, तर मनमा लागेको कुरा नभन्नु र ती कुरालाई आफैभित्र गुम्स्याएर राख्नु, त्यो पनि एउटा पाप हो। जसरी नराम्रो कुरा सहने गर्ने पापी, गर्ने भन्दा देखेर चुप लाग्ने झन् पापी, सहने त झन् सबभन्दा पापी। त्यस कारणले हामीले यी कुराहरूलाई प्रत्येक मान्छेलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ निर्भीक हुनुहोस्। पहिले राम्रो कुरा गर्नको लागि कहीँ कसैको सहारा चाहिँदैन। तपाईँसँग रहेको जुन यो प्रेरणा छ, तपाईँसँग रहेको जुन आत्मीय शक्ति छ, त्यसलाई जगाउनुहोस्। संसारमा तपाईँ कहीँ झुक्नु पनि पर्दैन। तपाईँलाई कहीँ आफ्ना कुरा राख्नको लागि कसैले रोक्दा पनि रोक्दैन। तपाईँ निर्भीक भएर राख्नुहोस्। र निर्भीक हुँदा एउटा कुरो चाहिँ पक्कै हुनुपर्छ, त्यो तपाईँले राखेको कुरा क्षणिक प्रभाव पार्ने होइन, त्यसका आद्योपान्त तपाईँले अध्ययन गरेको हुनुपर्छ। त्यसपछि के छ, त्यसपछि आउने समस्याहरू के छन्, त्यसपछि आयो भने म के जवाफ दिने, ती कुराहरूको बारे पनि तपाईँसँग त्यसको अन्तिम चरणसम्मको डाटा हुनुपर्छ। यो होइन कि क्षणिक अर्का सुने, अहिले भन्नको लागि भनिदिएँ, त्यसपछि सोध्यो भने के भन्ने, त्यसपछिको कुरा तपाईँलाई के छ, ती कुराहरू। र अर्को कुरा, यदि कहीँ तपाईँलाई कसैले गल्ती देखायो भने तपाईँले त्यसलाई महसुस गरेपछि त्यहाँ आफ्नो जिद्दी गर्ने होइन, आफ्नो घमण्ड देखाउने होइन। त्यहाँ तुरुन्तै तपाईँले ओहो यो कुरामा त मैले अध्ययन गरेको थिइनँ, यो कुरा चाहिँ भ्रममा रहेको छु, यो कुरा हजुरले ठिक भन्नुभयो, त्यसको लागि धन्यवाद। यति मात्रै कुरा हामीले गर्न सक्यौँ भने संसारको उत्कृष्ट मान्छे बन्नको लागि तपाईँलाई कसैले रोक्दैन। No can stop you, you can do, you can go ahead. तपाईँ संसारको एउटा विचार गर्न सक्नुहुन्छ, निर्भीक रूपले तपाईँ संसारमा आफूलाई आफ्ना कुराहरू राख्न सक्नुहुन्छ र संसारको उत्कृष्ट मान्छे पनि बन्न सक्नुहुन्छ भन्ने अनुरोध गर्दै सम्पूर्ण मानव जगतलाई संसारमा विचरण गर्ने र तपाईँ महान मान्छे भएर बाँच्नको लागि प्रेरणा गर्नु ईश्वरले भन्ने अनुरोध गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। होस् त, धन्यवाद, नमस्ते भाइ। एकचोटि खुसी हुनु सबैको जरुरी छ, किन खुसी हुँदाखेरि यो प्रत्येक हाम्रा सेल्सहरू एक्टिभ हुन्छन्, हाम्रा विचारहरू उत्कृष्ट हुन्छन् र हाम्रो क्षमता वृद्धि भएर जान्छ र हामी स्वस्थ पनि हुन्छौँ। त्यस कारणले कृपया मलाई साथ दिनको लागि र एकचोटि अनुरोध गर्न चाहन्छु, लाफ it. यो हाँस्दा तपाईँ हेर्दै जानुहोस् एकचोटि, पहिले सुरुमा लाज लाग्ला, तर जब हाँस्न थाल्नुहुन्छ 2-4 दिन तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँले हाँस रोक्दा पनि तपाईँले हाँस्नु पर्दैन, आफै हाँस्न थाल्छन्। तपाईँसँग भएका प्रत्येक अङ्गहरू हाँस्न थाल्छन्। तपाईँले हाँस्नको लागि कसैको हेरिरहनु पर्दैन, के सुनेर आएर के गरेर आएर, त्यत्तिकै हाँस उठ्न थाल्छ। जब तपाईँका प्रत्येक अङ्गहरू हाँस्न थाल्छन्, तपाईँको साथी हजारौँ लाखौँजना तपाईँ आफू एक्लै जस्तो लाग्छ भन्ने अनुरोध गर्दै फेरि बिदा हुन चाहन्छु। नमस्ते, फेरि बाई।